गुरु माता पिता गुरु बन्धु सखा। गुरुलाई माता पिताको रूपमा पनि लिइन्छ, बन्धु यानि कि इष्टमित्रको रूपमा, साथीभाइको रूपमा। गुरु सबै हो भनिन्छ। कस्तो होला? माता पिता पनि हो, साथीभाइ पनि हो, इष्टमित्र पनि हो, त्योभन्दा माथि गुरु ब्रह्मा पनि हो, गुरु विष्णु पनि हो, गुरु महेश्वर पनि हो। यो गुरुलाई यति माथि किन राख्या होला? के छ गुरुमा त्यस्तो? यो गुरु जसलाई हामी मान्छौँ त्यो ब्रह्मा विष्णु महेशको स्वरूप हो या मान्नु नमान्नुसँग मतलब छैन, गुरु त गुरु हो। जसरी मानिस भनेर माने पनि नमाने पनि मानिस त मानिस हो। त्यस्तो हो कि एउटा विश्वास मात्रै हो, धारणा मात्रै हो, मान्यता मात्रै हो? वास्तवमा गुरु हो के? यो हामी सबैको मनमा आउने जिज्ञासा हो। गुरुको अर्थ हुन्छ ज्ञान, जहाँबाट केही सिकिन्छ। कुनै पनि व्यक्ति या परिस्थिति या अरू प्राकृतिक जीव प्राणीहरू जसबाट पनि हामी केही सिक्छौँ त्यसलाई गुरु भन्छौँ। गुरुको अर्थ केही ज्ञान लियौँ, ज्ञान आयो। दत्तात्रेयका 24 गुरु, अब 24-25 गुरु भनाइको मतलब के भने 24-25 जनासँग सिक्यो, जहाँबाट पनि ज्ञान आयो त्यही गुरु। गुरु व्यक्ति होइन, गुरु ज्ञान हो। र यो ज्ञान चाहिँ हाम्रो माता यही हो, पिता यही हो। माता पिताको अर्थ हुन्छ जसले पालन पोषण गर्छ, जसले हाम्रो रक्षा गर्छ, जसले हामीलाई बनायो। मलाई यदि मानिस बनाउँछ भने मेरो ज्ञानले बनाउँछ। मेरो पालन पोषण कसैले गर्छ भने मेरो ज्ञानले गर्छ। त्यसकारण यो माता पिताको दर्जा गुरुलाई दियो। अर्को बन्धु सखा, मेरो ज्ञान नै साथी जस्तो छ, रमाइलो छ। जहाँ पनि म मनोरञ्जन गर्छु, रमाइलो गर्छु, मेरो ज्ञानको कारणले गर्छु। यो ज्ञान मेरो इष्टमित्र पनि हो, जसले मलाई परेको बेलामा मद्दत गर्छ। मेरो साथीभाइ पनि यही हो। ज्ञान सर्वोपरि हो, ज्ञान गुरु हो। र त्योभन्दा पनि माथि ज्ञान के हो? ज्ञान ब्रह्म हो, ज्ञान समष्टि हो। जहाँ ज्ञान छैन त्यस्तो कुनै स्थान छैन। जहाँ सिक्ने कुरा नहोस्, नयाँ अनुभव नहोस्, अनुभूति नहोस्, त्यस्तो कुनै क्षेत्र छैन। ज्ञान सर्वव्यापी छ, जहीँ तहीँ छ। त्यसकारण ज्ञान ब्रह्म हो, ज्ञान विष्णु हो, पालनकर्ता। सारा सृष्टिको पालन यही ज्ञानले गरेको छ। मेरो पालन पनि यही ज्ञानले गरेको छ। महेश संहारकर्ता पनि ज्ञान हो। उत्पत्ति पनि यही ज्ञानले गराउँछ, विलय पनि यही ज्ञानले गराउँछ। त्यसकारण ज्ञानलाई ब्रह्मा विष्णु महेशको रूपमा लियो र यो ज्ञानलाई अर्को एउटा उपाधि पनि दियो, ब्राह्मण।
ब्राह्मणको अर्थ हुन्छ ज्ञान, र ब्राह्मण ब्रह्मसँग सम्बन्ध राख्छ। ब्रह्म नै ज्ञान हो। त्यही ब्रह्मबाट ब्राह्मण शब्द आयो। ज्ञान हो, ज्ञान गुरु हो। शरण पर्नुपर्छ ज्ञानको। हामी एउटा व्यक्तिबाट केही सिक्यौँ, गुरु भन्छौँ, सम्मान गर्छौँ, ठिक छ। कसैबाट केही लिइन्छ भने अनुग्रहित भाव, धन्यवाद भाव त दिनु पर्यो नि, त्यति त हुनु पर्यो। त्यसकारण उसलाई मान्नु ठिक छ, नमान्नु भनेको होइन। तर त्यो व्यक्ति नै ब्रह्मा विष्णु महेश हो भनेर ठान्नु यो बुद्धिमानी हुँदैन। एउटा व्यक्ति त व्यक्ति हो, ब्रह्मा विष्णु महेश भनेर त्यो समष्टिलाई, त्यो ब्रह्माको अपमान गर्नु राम्रो होइन। त्यो उपाधि उसलाई दिनु राम्रो होइन। उसबाट पनि केही ज्ञान सिक्यो, ज्ञान ब्रह्म हो, त्यतिसम्म ठिक छ। तब सबै त्यही हो। हामी एउटा व्यक्तिसँग एउटा ज्ञान लियो, अब अर्कोसँग अर्को ज्ञान लिनु हुँदैन भन्छौँ। कस्तो अप्ठ्यारोमा छ। यहाँ एउटै ज्ञानले काम चल्छ र? कति धेरै ज्ञान चाहिन्छ, कति धेरै गुरु चाहिन्छन् हामीलाई। पढाउने लेखाउने गुरु छ, काम सिकाउने गुरु छ। सबैभन्दा पहिलो गुरु त आमा बुवा, बोल्न सिकाए, खाना खान सिकाए, बनाउन सिकाए, काम गर्न सिकाए। स्कुल कलेजका गुरुहरू छन्, कति छन् कति छन् गुरु। तर हामी कुनै एउटा व्यक्तिले मन्त्र दियो, मन्त्र बुझ्या ओर्या पनि छैन है, के भने हो त्यो मन्त्र थाहा पनि छैन। मन्त्र भन्यो, यो मन्त्र बिहान बिहान जप भनिदियो। अथवा कसैले के भन्यो, मैले तँलाई दीक्षा दिएँ, हेर मबाट त दीक्षित भइस्। अब दीक्षा भने के हो? त्यस्तै मन्त्र देला अथवा केही विधि बताइदेला, यो यो गर भनेर, यो गरिस् भने त मोक्ष हुन्छस्, मुक्त हुन्छस् भन्ला। आखिर त्यही व्यक्ति मुक्त हुन्छ कि हुँदैन थाहा छैन। जसले मुक्तिको लागि मन्त्र दियो ऊ पनि मुक्त हुन्छ कि हुँदैन कुनै भरोसा छैन। अब त्यो दीक्षा दियो, अब हामी भन्छौँ फलानु गुरुबाट मैले ज्ञान लिएको, अब अर्को गुरुबाट लिनुहुन्न। अरू त्यस उसबाट दीक्षा लिएँ, अर्कोबाट दीक्षा लियो भने त ठुलो अनर्थ हुन्छ, पाप हुन्छ। अब गजब छ, एउटाबाट सिक्यो अर्कोबाट सिक्नुहुन्न। त्यसो भए त स्कुल कलेजमा गएर एउटा टिचरसँग, एउटा मास्टरसँग पढ्यो, अर्कोसँग पढ्नुहुन्न। त्यसो भए त फलानुसँग पढाए व्यक्तिले फलानुसँग पढ्न हुन्छ, गइहाल्यो नि, बर्बाद भयो। यो कस्तो अचम्मको, यो गुरुको नाममा अत्यन्तै बढी शोषण भएको छ। यसो हामीले बुझ्नै पर्छ, सत्य यही हो। यो शोषणबाट उठ्नुपर्छ। गुरुमा भाव हुनु, श्रद्धा हुनु ठिक छ, सम्मान गर्नु ठिक छ, आदर गर्नु ठिक छ, यसलाई गलत भन्नु हुँदैन, हुनुपर्छ। तर यसको अर्थ यो होइन कि सर्वे सर्वा उही हो, सबै कुरा त्यही हो भन्नु बुद्धिमानी हुँदैन। किनभने जीवनका विविध आयामहरू छन्। एउटा आयाममा ऊ सर्वे सर्वा होला, अर्को आयाममा होइन। धर्म कर्मको विषयमा, अलिकति ध्यान धारणाको विषयमा कुनै आध्यात्मिक व्यक्तिलाई बढी ज्ञान होला, तर भोलि कारोबार गर्नु पर्यो भने अर्कै गुरु चाहिन्छ, व्यापार बिजनेस गर्नु पर्यो भने अर्कै गुरु चाहिन्छ। एउटाले मात्रै जीवन चल्दैन, किनभने हामीसँग शरीर पनि छ, मन पनि छ, चेतना पनि छ, तिनटैका आवश्यकताहरू छन्। एउटा आवश्यकताले मात्रै जीवन कहाँ चल्छ र? बिहान बिहान मन्त्र जप गरेर मात्रै, भगवानको पूजा गरेर मात्रै जीविकोपार्जन हुँदैन। काम पनि गर्नु पर्यो नि, आय आर्जन पनि गर्नु पर्यो। फेरि गृहस्थ व्यक्ति, परिवार छन्, आफू मात्रै होइन सबैको व्यवस्था हेर्नुपर्छ। पारिवारिक मान्छेलाई अब त्यो सबै गरेर यही सर्वे सर्वा भनेर एउटालाई समातेर बसेर केही हुनेवाला छैन। र गुरुको नाममा कुनै शोषण हुनु पनि राम्रो होइन, धेरै शोषण गरिएको छ। अब त्यसो भए वास्तविक गुरु के हो त? पहिलो कुरा वास्तविक गुरु ज्ञान, अघि मैले भने। अब ज्ञान धेरै प्रकारका हुन्छन्। एउटा बाहिरी विषयलाई जान्ने ज्ञान हुन्छ, अर्को भित्री विषय जान्ने ज्ञान हुन्छ। आफ्नो शरीर, शरीरभन्दा भित्र मन, भावना, त्योभन्दा पनि गहिरो चेतना। आफूलाई जान्ने एउटा विषय हुन्छ, अरूलाई जान्ने अर्को विषय हुन्छ। यो आफूलाई जान्दा जान्दै आफूभित्र एउटा सत्यको उदय हुन्छ, जुन सत्य कहिल्यै पनि मर्दैन, जो अविनाशी छ र जुन मेरो हुनु त्यही हो। त्यो सत्यलाई अनुभव भयो भने मेरो स्वरूप के रहेछ थाहा हुन्छ। त्यो सत्य फेरि अर्को होइन। हामी एउटा भ्रममा के पर्छौँ भने ध्यान गर्दाखेरि या सत्यलाई जाने, ईश्वरलाई जाने भने ऊ अलग म अलग भन्ने ठान्छौँ। यहाँ पाउनु केही पनि छैन, यहाँ त हुनु हो, पाउनु केही छैन। आफू जे हो त्यो थाहा पाउनु हो। यही हो अध्यात्म। आदि अनादिदेखि रहेको आत्मा, आद्य आत्मा, यसैबाट अध्यात्म शब्द बन्यो। उसलाई जान्नु, आत्मा तत्त्वलाई चिन्नु। जसले आफूलाई जान्यो उसले एउटा रहस्य थाहा पायो कि म कहिल्यै पनि मर्दो रहन्छु, म त थिएँ, छु र रहन्छु, अविनाशी। र त्यो अविनाशी तत्त्व जे हो त्यो मै रहेछु। यो बोध भयो। फेरि बुझेर हुँदैन, बुद्धिको तहमा बुझेर हुँदैन, अनुभवको तहमा, अनुभवमा आयो, त्यही अनुभूतिमा आयो। म अमर तत्त्व हुँ, कहिल्यै पनि मर्दिनँ। यो बेलामा एउटा भगवान कृष्णको श्लोक याद आउँछ, गीताको श्लोक। रहस्य बल्ल बुझिन्छ। भगवान कृष्ण भन्नुहुन्छ गीतामा, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। आत्मा त्यस्तो छ जसलाई न अस्त्रले काट्न सक्छ, भनेको न हतियारले काट्न सक्छ, न पानीले भिजाउन सक्छ, गलाउन सक्छ, न हावाले उडाउन सक्छ, न आगोले डढाउन सक्छ। आत्मा कसैले छुन पनि सक्दैन, कसैले केही गर्नै सक्दैन, हावाले उडाउन सक्दैन, आगोले पोल्न सक्दैन, शस्त्रले काट्न सक्दैन। अर्जुन, तिमी के मान्छे मार्छौ? तिमीले शरीरसम्म मार्ने हो। शरीरभन्दा भित्रको जुन आत्मा हो त्यो कहिल्यै पनि मर्दैन। र मानिस अविनाशी छ, कहिल्यै नमर्नेवाला छ, भगवान भन्नुहुन्छ। अब यो भनाइ मात्रै लाग्छ, आफ्नो अनुभवमा त छैन। आत्मा अमर छ, अब अमर छ त छ, कस्तो अमर छ आफूलाई थाहा छैन। अब यहाँ काट्यो भने दुख्छ, मान्छे मर्छ, मरेपछि केही पनि देखिँदैन। केही अहिलेसम्म भेट्या मान्छेबाट केही, मर्या मान्छेबाट केही फेरि भेटघाट भएको होइन, कहाँ अलप हुन्छ हुन्छ हराउँछ। अनि यो गीतामा नयनम छिन्दन्ती भनेर मात्रै के गर्नु मान्छे, यो हाम्रो अनुभवमा छैन। तर आश्चर्यको कुरा अनुभवमा आउँछ। भगवान कृष्णलाई बल्ल बुझिन्छ, ओ हो हो पो रहेछ, नयनम छिन्दन्ती शस्त्राणि हो रहेछ, शस्त्रले काट्न नसक्ने रहेछु म। मेरो वास्तविक स्वरूप जुन हो, यो अहिलेको जुन स्वरूप छ शरीर, यो त जन्मियो, ठुलो भयो, गयो, यो प्रकृति रहेछ, यो परिवर्तनशील रहेछ। यो परिवर्तनशील शरीरभित्र एउटा अपरिवर्तनीय तत्त्व रहेछ मेरो हुनु, जो कहिले कहिल्यै नाश हुँदो रहन्छ। हो, यो हो असली ज्ञान। यो ज्ञान चाहिँ मेरो माता हो, मेरो पिता हो, मेरो बन्धु हो, मेरो सखा हो। यो ज्ञान, यो अनुभव चाहिँ ब्रह्मा हो, विष्णु हो, महेश हो, सर्वे सर्वा हो। त्यो भित्रको त्यो ज्ञान, त्यो हो सत्य। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। यो हो त्यो नयनम छिन्दन्ति शस्त्राणीको जुन दिन अनुभूति हुन्छ, बस बल्ल असली गुरु पायो। त्यो गुरुलाई नछोड बाबु। एक पटक पनि अलिकति अनुभूति भयो, समझमा आयो, बस उसको शरण पर। भगवान कृष्ण भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण धर्मलाई त्याग, म एकको शरण पर, सारा तेरा पापहरू म नष्ट गरिदिन्छु र तँलाई मोक्ष दिलाउँछु। यो भने के? कृष्ण भनेको त्यही कहिल्यै नमर्ने, त्यही अविनाशी तत्त्व, त्यो चैतन्य तत्त्व, त्यो परम चेतना, म भित्रको परम चेतना, त्यो ममा जुन चेतना छ सारा ब्रह्ममा उही चेतना छ। एउटै हो, त्यो दुईटा छैन। हर एक प्राणीमा त्यही चेतना छ जुन ममा छ। त्यो सर्वव्यापी सबैतिर व्याप्त चेतना कृष्ण हो। त्यो नैनम छिन्दन्ति शस्त्राणि त्यही हो। त्यसको शरण पर, यानि कि आफू नै त्यो सत्यलाई अनुभव गर, त्यसको शरण पर। त्यही भएर भगवान कृष्णलाई गुरु भनियो, जगत गुरु। र त्यो गुरु त्यही सत्य मात्रै हो, आफूभित्रको परम सत्य। त्यो सत्यलाई भगवान बुद्ध आफ्नो शैलीमा भन्नुहुन्छ, आफ्नो ढङ्गले भन्नुहुन्छ। सबको आफ्नो तरिका छ व्यक्त गर्ने, तर त्यो व्यक्त गर्ने तरिकालाई हामीले सम्प्रदाय बनायौँ, धर्म बनायौँ, त्यो अलग कुरा हो। उही सत्यलाई के भन्नुहुन्छ भगवान बुद्ध? म को हुँ, म को हुँ भन्नु र गुरु भन्नु एउटै हो। म भित्रको त्यो सत्य नै गुरु हो। भगवान बुद्ध भन्नुहुन्छ म को हुँ? ओम हुँ। म ओम हुँ। कस्तो ओम? मणि जस्तो प्रज्वलित प्रकाशित ओम, प्रकाशले बनेको ओम, प्रकाशै प्रकाश भरिएको ध्वनि। ओमको अर्थ लेखेको अक्षर होइन, ध्वनि। कस्तो ध्वनि? प्रकाशित ध्वनि, प्रकाशले बनेको ध्वनि। त्यो ओम मणि पद्मे अत्यन्तै सुन्दर कमलको फुल जस्तो, अति प्यारो, अत्यन्तै सुन्दर, त्योभन्दा सुन्दर अरू केही छँदै छैन। त्यो को हो? म हुँ। ओम मणि पद्मे हुँ, म त्यही हुँ, म त्यही हुँ। खोज, आफूभित्र खोज। भगवान बुद्ध ध्यानको प्रतीक। भगवान बुद्ध भन्नु र ध्यान भन्नु फरक छैन। र यो हुँको अनुभूति ध्यानबाट मात्रै प्राप्त हुन्छ र त्यही गुरु हो। ओम मणि पद्मे हुँ, त्यही गुरु हो। ओमकार नै गुरु हो। ओम भन्दा ठुलो गुरु यो जगतमा अरू केही छँदै छैन। त्यसकारण सबैभन्दा पहिला ओमको उच्चारण गरिन्छ, बिना गुरुको उच्चारण केही पनि हुँदैन। गुरु बिना ज्ञान हुँदैन। ज्ञानको स्रोत गुरु हो। त्यसकारण सबैभन्दा पहिलो गुरु ओमकार। ओमकारको उच्चारण गरिन्छ जे गरे पनि। शिवको नाम लिनु पर्यो भने पनि ओम नमः शिवाय, ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम मणिपद्मे हुँ। जे भने पनि ओम, बिना ओम केही हुँदै हुँदैन। र त्यो ओम को हो? मेरो अस्तित्व हो, मेरो हुनु हो। नयनम छिन्दन्ति शस्त्राणि त्यही ओम हो। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ वेदमा म ओमकार हुँ। पुरा वेदमा होइन, त्यसभित्रको ओमकार चाहिँ म हुँ। जसले ओमकारलाई जान्यो आफूभित्र, आफूभित्रको त्यो चैतन्यतालाई जान्यो, उसले कृष्णलाई जान्यो। जसले आफ्नो आकार होइन, दुई प्रकारको आकार हुन्छ, एउटा भौतिक आकार, स्थूल आकार, अर्को सूक्ष्म आकार हुन्छ, मन, बुद्धि, विचार, अहङ्कार, चित्त, दुनियाँ। त्यो दुइटै आकार होइन, मनको आकार पनि होइन, शरीरको आकार पनि होइन, त्योभन्दा पनि भित्र चेतना, निराकार चैतन्यता, त्यसलाई जसले जान्यो उसले गुरु जान्यो। गुरु त त्यो हो, त्यो ब्रह्मा हो, त्यो विष्णु हो, त्यो महेश हो।
गुरु आफूभित्र प्रकट हुन्छ। बाहिर मानेर के गर्नुहुन्छ? त्यही पनि बाहिरको गुरुलाई हामी कहाँ मान्न सक्छौँ र? मलाई तपाईँले के मान्न सक्नुहुन्छ? गुरु भन्नुहुन्छ, मान्नुहुन्छ, मलाई के मान्नुहुन्छ? दुईटा कुरालाई मान्नुहुन्छ। एउटा पहिलो तह मेरो ज्ञान, मैले जे जानेको छु, तपाईँलाई मन पर्यो, सिक्न मन लाग्यो, गुरु मान्नु। गुरुको ज्ञानलाई मान्ने हो, गुरुलाई मान्ने होइन। गुरुको ज्ञान अनि अर्को गुरुको आचरण। दुई प्रकारको ज्ञान हुन्छ। एउटा बोल्ने हुन्छ बुद्धि, दोस्रो हुन्छ आचरण। बुद्धि मात्रै ठुलो कुरा होइन, ज्ञान मात्रै के भन्छ यो महत्त्वपूर्ण कुरा होइन, के गर्छ त्यो महत्त्वपूर्ण हो। भनाइ अनुसारको गराइ छ कि छैन? छैन भने त्यो खोक्रो ज्ञान फेरि काम छैन। र गुरुले जे गर्छ, जस्तो व्यवहार गर्छ, यदि चित्त बुझ्यो, राम्रो लाग्यो भने त्यसको अनुसरण गर्नु चाहिँ वास्तवमा गुरुलाई मान्नु हो। किनभने गुरु व्यक्ति होइन, गुरुको त ज्ञान हो नि। ज्ञान ल्याउ न, ज्ञानलाई चाहिँ मान, ज्ञानको अनुसरण गर। हामी त्यो गर्दैनौँ। हामी गुरुभित्र भएको ज्ञानलाई, गुरुको गुणलाई प्रयोग गर्दैनौँ, त्यसको अनुसरण गर्दैनौँ, गुरुलाई मान्छौँ, गुरुलाई पूजा गर्न थाल्छौँ। अब गुरुलाई पूजा कहाँ हुन्छ र? गुरुको शरीरको पूजा हुन्छ। शरीर त मेरो पनि त्यही हो, गुरुको पनि त्यही हो, तपाईँको पनि त्यही हो। शरीरलाई पूजा गरेर के गर्नु? हामी त शरीरको पछाडि लागेका छौँ। यो शरीर आज छ भोलि छैन। यो नाशवान शरीरको पूजा गरे के नगरे के? हामी गुरु भनेर शरीरको पछाडि लागेका छौँ। शरीरको आकर्षण छ, गुरुको ज्ञानको आकर्षण छैन। ज्ञानको आकर्षण भइदिए भए ज्ञान प्रयोग गर्थ्यौँ, हामी ज्ञान प्रयोग गर्दैनौँ। गुरुलाई मान्यौँ, गुरुको पूजा गऱ्यौँ, पुग्यो। हे गुरु, तिमीलाई पूजा गरिदियौँ, तिमीलाई मान्यौँ, पुगिहाल्यो नि। तिमीले भने किन मान्नु? तिमीले भने मान्दैनौ, तर तिमीलाई चाहिँ मान्छौँ। हाम्रो त यही छ। र गुरुहरू कस्ता छन्? मलाई मान, मलाई मान। गुरु बन्नुमा अहङ्कार छ नि त, म ठुलो हुन पाउँछु, सारा जगतले मलाई मानोस् भन्ने इच्छा राख्छ। अनि मलाई मान्ने व्यक्तिले अरूलाई मान्नुहुन्न, सधैँ जीवनभरि मलाई मान्नुपर्छ। अनि त्यो धारणा अन्तर्गत के भन्छ, मैले दीक्षा दिएको अरू कसैसँग लिएलास् फेरि, किनभने अरूसँग लियो भने त अरूलाई मानिदिन्छ, फेरि बर्बाद। मेरोभन्दा पनि राम्रो दीक्षा अर्कोले दियो भने त गइहाल्यो नि उता, यसलाई जान दिनुहुन्न, कब्जामा लिएर बस्नुपर्छ। त्यसको है अन्त दीक्षा लिस् भने त फसिस, कति उल्लु बनाएको होला। या साँचो गुरु पाउन अत्यन्तै दुर्लभ छ, कठिन छ। सब कुरा पाइन्छ, वास्तविक गुरु पाइन्न। वास्तविक गुरुको अर्थ जो हर हमेसा आफ्नो शिष्यको हित मात्रै चाहन्छ, त्यो चाहिँ गुरु हो। ऊ आफ्नो हितको लागि शिष्यलाई प्रयोग गर्दैन, शिष्यको हित चाहन्छ। शिष्यको हित चाहने व्यक्तिले के भन्छ, बाबु मैले दिएको ज्ञानले मात्रै हुन्छ, मलाई त जति आउँथ्यो त्यति दिएँ, अन्त पनि ज्ञान छ कि खोज, अरूको सम्प्रदायमा पनि जा, अन्त पनि गएर हेर मेरोभन्दा राम्रो छ कि, म त भाइ तेरो कल्याण चाहन्छु, बस मबाट भए पनि भयो, अर्कोबाट भए नि भयो, तेरो मन शान्त होस्, त आनन्दित होस्, त्यो मेरो इच्छा हो, तेरो सुख नै मेरो सुख हो, मेरो शिष्य होस् नि, तेरो सुख मेरो उद्देश्य हो, तेरो खुसी उद्देश्य हो, तेरो शान्ति, तेरो आनन्द मेरो उद्देश्य हो। त्यो उद्देश्य जसबाट पुरा भयो नि के भयो र? मबाट मात्रै पुरा हुन्छ भन्ने छ र? मैले मात्रै पुरा गरेँ मात्रै त आनन्दित हुने भन्ने हुन्छ र? जताबाट भए नि हुन्छ। त्यसकारण ज्ञान खोजी गर्नुपर्छ बाबु, मेरो मात्रै ज्ञान होइन, ज्ञान दिने मभन्दा पनि जान्ने अरू हुन सक्छन्, खोजी गर। यो सम्प्रदायमा जा, उसमा जा, उसमा जा, यो धर्ममा जा, जहाँसुकै जा, तर रहस्य पत्ता लगा बाबु, जा। गुरुले स्वतन्त्र छोडिदिन्छ। त्यस्तो गुरु पाउनु अहिले दुर्लभ छ। अहिले त सब बन्धन बाँधेर राख्ने, मबाट अन्त गइस् भने नर्क परिस्, मेरो धर्म छोडेर अरू धर्म गइस् त सात जुनी नर्क परिस्, त मात्रै हो र तेरा सात पुस्ता माथि सात पुस्ता तलका परे। यो बन्धनमा बाँधेको छ, यो गुरु होइन।
गुरु दुई प्रकारको, एउटा बाहिर जो गुरु छ जसले सिकाउँछ त्यो गुरुले स्वतन्त्र छोडिदिन्छ, उसले हर हमेसा हित चाहेको हुन्छ, आफ्नो शिष्यको जो हित चाहन्छ त्यो बाहिरको पनि गुरु अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रो त्योभन्दा पनि महत्त्वपूर्ण त्यो गुरु हो जसले आफूभित्रको गुरु चिनाउँछ र आफूभित्रको गुरु चिनिसकेपछि त्यसलाई समाउनुपर्छ, बाहिर होइन। आफूभित्रको त्यो स्वरूप, आफ्नो वास्तविक स्वरूप जसले थाहा पायो, त्यो थाहा पाएपछि त्यो स्वरूपमा स्थिर रहनुपर्छ, त्यसलाई गुरु मान्नुपर्छ। सद्गुरु भनेको बाहिर हुँदैन। सद्गुरुको अर्थ सत्य, त्यो सत्य गुरु सद्गुरु हामीभित्र छ, प्रत्येक व्यक्तिभित्र छ, जीव जीवात्मा सर्वत्र छ, त्यो नभएको ठाउँै छैन, त्यो नभएको कुनै क्षेत्र छैन, किनभने सारा जगत चेतनाले ढाकेको छ। त्यो जगतगुरु हर एक जगतमा कण कणमा व्याप्त छ, त्यही भएर जगतगुरु भनिएको। जगतभरि जहाँ हर एकमा व्याप्त छ त्यो जगतगुरु, त्यो जगतगुरुलाई भेट्टाइसकेपछि अरू गुरुको केही अर्थ रहँदैन, उसलाई समाउनुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।